नेपाल बार एसोसिएसनले प्रधान न्यायाधीश चोलेन्द्र शमशेर जबरालाई सर्वोच्च अदालत प्रवेशमा रोक लगाउने भन्दै शुक्रबार बिहान 10 बजेदेखि 12 बजेसम्म सर्वोच्च अदालतको मूल गेटमा धरना दिएको हो। बारको धरनाको बावजुद प्रधान न्यायाधीश जबरा भने करिब 11 बज्नै लाग्दा वैकल्पिक गेटको प्रयोग गरी सर्वोच्च अदालत प्रवेश गर्नुभएको थियो। अधिवक्ताहरू नेपाल बार एसोसिएसनको भवनमा जम्मा भई ब्यानरसहित सर्वोच्चको मूल गेट अगाडि पुगेर धरना दिएका थिए। धरना दिन जाने क्रममा केही मानिसहरूले प्रधान न्यायाधीश चोलेन्द्र शमशेर जबराको समर्थनमा नाराबाजी गर्दै नेपाल बार एसोसिएसनको आलोचना गरेपछि केही समय असहज परिस्थिति बनेको थियो। प्रधान न्यायाधीश जबराको पक्षमा नाराबाजी गर्ने 3 महिला र 1 पुरुषलाई प्रहरीले नियन्त्रणमा लिएको छ। धरना दिनुअघि संक्षिप्त सम्बोधन गर्दै नेपाल बार एसोसिएसनका अध्यक्ष चण्डेश्वर श्रेष्ठले प्रधान न्यायाधीश जबरालाई न्याय सम्पादन गर्ने र न्याय प्रशासन चलाउने अधिकार नभएको बताउनुभयो। बारको शान्तिपूर्ण आन्दोलन गर्ने नीति रहेकोमा बिहिबार बारले कार्यक्रम गर्न खोज्दा पोडियम र माइक खोसिएको र कानुन व्यवसायीमाथि आक्रमण भएका कारण प्रधान न्यायाधीशलाई अदालत प्रवेश रोक लगाउने सम्मको कार्यक्रम गर्नु परेको बताउनुभयो।
हिजो हामीले दिएको सीमाभन्दा अगाडि बढ्न चाहेका थिएनौँ, हाम्रो निर्णय थिएन, तर हाम्रो माइक खोसियो, हाम्रो पोडियम खोसियो, हामी कानुन व्यवसायमाथि आक्रमण भयो, जसको कारणले गर्दाखेरि हामीले अगाडि बढ्नु पर्यो। आज न्याय प्रशासनले, चोलेन्द्रले कानुन व्यवस्थालाई अदालत प्रवेशको लागि जो ढोका बन्द गरेको छ, त्यो ढोका तपाईँ बन्द गर्दै गर्नुहोस्। अब आजकोबाट हामी सडकमा, पेटीमा गएर आफ्नो अदालतमा, आफ्नो घरमा जानको लागि हामी अगाडि बढ्दैछौँ।
धरना कार्यक्रमलाई सम्बोधन गर्दै नेपाल बार एसोसिएसनका महासचिव लीलामणि पौडेलले प्रधान न्यायाधीशको सम्बन्धमा संयुक्त राष्ट्रसंघमा पनि उजुरी पठाउन तयार रहेको भन्दै आफूहरू संयुक्त राष्ट्रसंघको सम्पर्कमा रहेको बताउनुभयो। बारको भद्र आन्दोलनलाई कमजोरीको रूपमा नलिन उहाँले चेतावनी पनि दिनुभयो।
भर्खरै पनि युएनसँग पनि हामी कन्ट्याक्टमा छौँ। नेपालको उसको बारेमा, तपाईँ प्रधान न्यायाधीशको बारेमा युएनमा समेत हामी कम्प्लेन पठाउन तयार रहेका छौँ। त्यस कारणले हामीलाई हाम्रो शिष्ट सौम्य भद्र आन्दोलनलाई अन्यथा नसोचियोस्, कमजोरी नठानियोस् भन्न पनि म चेतावनी दिन चाहन्छु।
बारले प्रधान न्यायाधीश चोलेन्द्र शमशेर जबराले न्यायपालिकाको गरिमा कायम राख्न नसक्ने भन्दै राजीनामा माग्दै आएको छ। शुक्रबार कालोपट्टि सहित विरोधको कार्यक्रम गरिएको थियो। राज्य खबरका लागि खबर ब्युरोको रिपोर्ट।